सर, मनोनयन पत्र प्राप्त गरिसक्नुभयो, शुभकामना छ सर्वप्रथम तपाईँलाई।
धन्यवाद सर, पत्रकार भाइलाई।
यो उपनिर्वाचनमा तपाईँ सङ्गठनको तर्फबाट उम्मेद्वारको हैसियतले निर्वाचनमा उत्रिसक्नु भएको छ। सर्वप्रथम तपाईँको निर्वाचन क्षेत्रका मतदाताहरू जो छन्, जहाँबाट तपाईँले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ, त्यही निर्वाचन क्षेत्रबाट अन्य थुप्रै राजनीतिक दलका उम्मेदवारहरू पनि निर्वाचनमा उत्रिसकेका छन्, उत्रिने क्रममा छन्। त्यो विभिन्न राजनीतिक दलको बिचमा पनि मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवार कुलवीर घर्ती मगरलाई नै त्यहाँका निर्वाचन क्षेत्रका आम नागरिकहरूले, मतदाताहरूले मतदान चाहिँ किन गर्ने?
पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनले विगत साङ्गठनिक रूपमा 36 वर्ष र फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको 54 वर्षको व्यक्तिगत देनबाट 80% हिन्दू मूलवासी मंगोल र नेपालमा रहेका बृहत जनताहरूको हक र हितको लागि वास्तवमै अस्तित्व र अधिकार सुनिश्चित गराउनको लागि विगतका पार्टीहरूले, दलहरूले आजसम्म एउटा नामको नाममा मात्रै निर्वाचित भएर गएर कुनै पनि सुनिश्चित गर्न नसकेको अवस्थालाई जनताहरूले निश्चय पनि अब त्यसलाई चाहिँ छानबिन गरेर मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवार र मंगोल नेसनल अर्गनाइजेसनका चुनाव चिन्ह कुखुराको भालेमै भोट दिएर अबको आगामी दिनहरूमा मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारलाई नै जिताउनुपर्छ भन्ने भावना क्षेत्र नम्बर 3 का जनताले बुझिसकेका छन्। त्यसैले गर्दा नै आज मंगोल नेसनल अर्गनाइजेसनले क्षेत्र नम्बर रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 को उपचुनावमा उम्मेदवारी नाम दर्ता गराएको छ र त्यसमा दर्ता गराउनको लागि चाहिँ आज मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाले चाहिँ आज एउटा पत्रकार सम्मेलन गरेर म कुलवीर घर्ती मगरलाई चाहिँ एउटा टिकट हस्तान्तरण गर्नुभएको छ। त्यसमा चाहिँ म जनताहरूको लागि के भन्न चाहन्छु भन्दाखेरि हिजोको दिनहरूमा 2046 सालदेखि आजसम्मको पिरियडमा त्यहाँका जनताहरूलाई आश्वासन दिँदै आज जुन भ्रष्टाचारी र कालाबजारी उन्मुक्ति हुन पाएको छैन र बेरोजगारबाट चाहिँ मुक्ति पाएका छैनन्। आज जुन हिजोको दिनमा थिए जिउका टिउ आज रहेको जुन जनतालाई चाहिँ उन्मुक्ति दिलाउनको लागि र अस्तित्व र अधिकार दिलाउनको लागि नै मंगोल नेसनल अर्गनाइजेसनले आज टिकट हस्तान्तरण गर्दै गरेको अवस्था छ भाइ।
जस्तो त्यहाँका निर्वाचन क्षेत्रका आम नागरिकहरूले पनि अन्य राजनीतिक दलमा धेरैचोटि मत हालिसके पछाडिको एक खालको वितृष्णा हामी देख्न सक्छौँ। त्यो बिचमा तपाईँ चाहिँ एउटा आशाको केन्द्रबिन्दु।